नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ मैले किन बनाएको भने युकेबाट चाहिँ टिकुली आउँदैछ अरे मलाई मुद्दा हाल्नलाई, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको है। मैले यो भिडियो चाहिँ उहाँकै लागि बनाएको फेरि है, कसको आँटले त्यसरी बोल्नुभयो I don't know है। म चाहिँ के भन्छु भने टिकुली दिदी तपाईँ आउनुहोस्, नेपाल आएर मलाई भेट्नुहोस्, तपाईँलाई राम्रो तरिकाले स्वागत गरेर पठाउँछु, टेन्सन नगर्नु। तपाईँले तपाईँको बच्चाको विषयमा भन्दाखेरि तपाईँलाई चरित्र हत्या हुँदो रहेछ। यो बच्चाको के गल्ती थियो? यो बच्चाको के गल्ती थियो? किन बोलेको यो विषयमा? यो बच्चाको चरित्र हत्या गर्ने मान्छेलाई मैले थुनेर 50,000 धरुरी तिराएको छु अदालतबाट। तपाईँ को हो? तपाईँले यो बच्चाको विषयमा बोल्ने तपाईँ को हो त? अनि तपाईँको बच्चाको बाती मैले बोल्दा चित्त दुख्दो रहेछ त। अनि चरित्रको कुरा गर्यो, अनि त्यो कुन क्यारेक्टरको केटी हो, त्यो को कस्तो खालको त्यो खालको मान्छे हो भने चाहिँ त्यो कुरा त तँलाई पनि दर्शकले चिनेको छ त। दुनियाँलाई रन्डी भालु भनेर भाइरल भएको मान्छे हो त टिकुली, होइन त? अनि तँसँग चाहिँ हामी डराउन पर्ने? नेपाल आइजे तँलाई राम्रोसँग स्वागत गरेर पठाइदिन्छु राम्रो तरिकाले। अनि तेरै गाउँको मान्छेले यसको नाम चाहिँ टिकुली हो भनेर भन्दाखेरि चाहिँ के भयो त? टिकुली भनेको नाम के नराम्रो नाम हो त? राम्रै नाम हो, जस्तो मान्छे त्यस्तै नाम हो, राम्रै नाम हो त। त्यो नामलाई त मैले घृणा गरेको छैन। जुन बेबीको विषयमा तैँले बारम्बार चरित्र हत्या गर्दाखेरि यो बच्चाको चरित्र हत्या भयो कि भएन ल भन। अनि यो शर्मिला वाइबाले तेरो के बिगारेको थियो? 24 घन्टा मेरो विरोध गर्ने होइन, मलाई रन्डी भालु भन्ने, कि तेरो बुढासँग म सुत्न गएको छु? तेरो के तेरो दाजुभाइ खोज्दैछु मैले? तैँले जे भन्दा पनि हुने सामाजिक सञ्जालमा त्यो टिकुलीले चाहिँ जे भन्दा पनि हुने, हामीले भन्दा चाहिँ नहुने। तिमीहरूको कारणले गर्दा फेरि पनि जेल गएको होइन, यो कुरा क्लियर छ। त्यहाँ जेल छ नि, धेरै मान्छे गएको, धेरै मान्छे जाँदैछ। अब सामाजिक सञ्जालमा अर्कालाई रन्डी भालु भन्ने शब्दले कति खालको गाह्रो हुन्छ भन्ने कुरा त अब थाहा हुन्छ कि तिमीहरूले होइन। अर्काको देशमा बसेको छ, नेपाली दाजुभाइ दिदीबहिनीलाई गाली गरेको छ होला, फिलफिलले पनि कतिजनाको फोटो जोडेर चाहिँ सामाजिक सञ्जालमा गाली गरेको, त्यो पनि कम छैन। हेर टिकुली, तैँले त झन् मुखै छोडेर चिनी मिश्री भन्छ त एउटा महिला भएर। महिलाले बोल्ने शब्द त्यो हो, चिनी मिश्री भन्न सुहाउँछ? अनि त्यो श्रीमान कति सोझो छ त्यो जीवन राई, उसबाट सिक्न, आफ्नो श्रीमानबाट सिक्न सबै कुराहरू। किन यसरी बौलाउँछस्? तिमीहरू पनि नेपालकै मान्छे हो नि होइन? अनि आफ्नै नेपालको मान्छेहरूलाई दुःख दिने, गाली बेइज्जती गर्ने, यो यस्तो भन्ने, यो यस्तो भन्ने, तिमीहरूले त मेरो विषयमा कति बोल्यो के? तिमीहरूलाई बोल्ने अधिकार चाहिँ कसले दियो? तिमीहरू न्यायाधीश हो, तिमीहरू वकिल हो, तिमीहरू पुलिस हो, कसले बोल्न दियो तिमीहरूलाई? घरिका के भनेको छ, घरिका के भनेको छ। सामाजिक सञ्जाल बिगार्ने भनेको नम्बर 1 भनेको टिकुली दिदी हो, बुझ्यो नि? तर म डराउँदैन। तपाईँ मलाई मुद्दा हाल्न नेपाल आउनुहोस्, तपाईँले बोलेको गतिविधि पनि नेपाल प्रहरीले हेरिरहेको छ, टेन्सन नगर्नुहोस्, आउनुहोस्, तपाईँलाई welcome छ नेपालमा। तपाईँ र म बसेर मजाले टेबल टक गरौँला। तपाईँको त्यो मुख थुतुनो छ नि, थुतुनो कसरी बजाउँदो रहेछ त्यहाँ नेपालमा आएर त्यो देखाउनुहोस् न। अर्काको देशमा बसेर है होइन, आफ्नै के अरे आफ्नै नेपालको दिदीबहिनीलाई गाली बेइज्जती गर्ने, भएको नभएको बोल्ने, चरित्रको कुरा गर्छ। अनि तिमी चाहिँ कुन चाहिँ चरित्रको मान्छे हो? कुन चाहिँ चरित्रको मान्छे हो? तिमी दुनियाँलाई रन्डी भालु भनेर तिमी भाइरल भएको, तिमी भाइरस हो, बुझ्यौ नि? त्यो कारणले गर्दा तिमी नेपाल आऊ। तिमी नेपाल कहिले आउँछ भन्ने कुरा मलाई एकदमै पहिल्यैदेखिबाट चाहिँ, योभन्दा 2-3 वर्ष अगाडिदेखि यो कहिले आउँछ नेपालमा भनेर चाहिँ तिम्रो बारेमा मैले बुझिरहेको थियो। आऊ नेपाल आऊ, बसेर टेबल टक गरौँला। तिमीले मेरो बच्चाको विषयमा बोल्दाखेरि तिमीलाई चाहिँ मानहानि नलाग्ने, तिम्रो बच्चाको विषयमा बोल्दा चाहिँ मलाई मानहानि लाग्छ भने म भोग्न तयार छु। मेरो छोरीको विषयमा बोल्दाखेरि एकजना महिलालाई रु 50,000 साइबर ब्युरोले तिराएको छ। अब तिमीले कति तिर्ने हो त्यो नेपाल आएपछि थाहा हुन्छ। मैले जस्तो त तिमीले त बोलेको छैन है, मैले जस्तो तिमीलाई सम्मान गरेर तिमीले त बोलेको छैन। मैले तिमीलाई सम्मान गरेर अति भएपछि अस्ति चाहिँ मैले मुखै छाडेको है, किनकि मान्छेलाई चलायो भने के हुन्छ, टोक्छ के। म बाघ हो भन्ने हिँड्ने व्यक्तिहरूलाई पनि पछारेको छु, मैले मजाले पछारेको छु, त्यसको औकात पनि देखाएको छु। अझै मुद्दा पनि टुङ्गिएको छैन, अझै देखाउँछु। अझै एकचोटि जेल नहालेसम्म मेरो चित्त बुझ्दैन क्या त्यो मान्छेहरूलाई, जो अहिले म बाघ हो भन्दै हिँडेछ नि, तिनीहरूलाई पछार्न मलाई धेरै ठुलो कुरै छैन। प्रमाणहरू जोड्दैछ, अब छिटैभन्दा छिटो उसलाई पनि पक्रिँदैछ है। अनि रह्यो कुरा टिकुली दिदी, तिमी नेपाल कहिले आउँछौ भन, तिमीलाई फुलमाला लगाएर चाहिँ त्यहाँ स्वागत गरेर म आउँछु कि तिम्रो अनुहारलाई, बुझ्यौ नि?
बच्चाको कुरा गरे। जो बच्चा मैले जन्माएर दिएकै होइन त्यो बच्चाको विषयमा तिमीहरूले यति चरित्र हत्या गर्यो, म चुपचाप सहेर बस्ने? तँलाई त म रेस्पेक्ट गर्दिनँ नि, त जस्तो महिलालाई त म रेस्पेक्ट गर्दिनँ नि, बरु तेरो श्रीमानलाई रेस्पेक्ट गर्छु। एउटा आर्मीको होइन, एउटा युके आर्मी हो नि, उसलाई म रेस्पेक्ट गर्छु। तर तँ जस्तो घिनलाग्दो, तँ जस्तो आइमेलाई चाहिँ मैले सम्मान चाहिँ म गर्दा पनि गर्दिनँ र यो कुरा म डराउँदा पनि डराउँदैन। यो भिडियो चाहिँ टिकुलीबाट चाहिँ छिटोभन्दा छिटो पुर्याइदिनु होला है। तपाईँहरू कतिजना यहाँ चम्चागिरी गर्ने मान्छेहरू टिकटकमा हुनुहुन्छ, कतिजना टिकुली दिदी भनेर तपाईँहरू टिकुली दिदीको सँग झगडा गरेर के गर्नु, आफ्नै बेइज्जत हुन्छ भनेर कतिले नाना भनेर खुट्टा ढोग्न जाने चम्चेहरू हुनुहुन्छ यहाँ। यो भिडियो चाहिँ तुरुन्त उहाँबाट पुर्याइदिनु होला है। मैले तपाईँलाई यो भिडियो आग्रह गर्न पनि चाहे तपाईँ चम्चागिरीहरू गर्नेहरूलाई, तर टिकुलीसँग चाहिँ शर्मिला वाइबा डराउँदैन। पछाडिबाट प्रहार गर्यो भने त म पनि केही गर्न सक्दिनँ, तर अगाडिबाट प्रहार गर्यो भने त्यसलाई पनि मैले बाँकी चाहिँ छोड्दैन। फेरि यो कुरा चाहिँ क्लियर छ। त्यस कारणले गर्दा नेपाल कहिले आउने हो, कति कति आउने, बरु म नेपाल तपाईँ आउँदाखेरि बरु म तपाईँलाई स्वागत गर्न आउँछु एयरपोर्टमा। कहिले आउने हो तपाईँ? आमा म नेपाल आउँछु भनेर धम्की दिएर मलाई के उ गर्न खोजेको, थम्काउन खोजेको? अर्काको चरित्र हत्या गर्ने, आफूलाई चाहिँ के भन्छ साइबर ब्युरोले तिम्रो एक एक भिडियो निगरानीमा राखेको छ। टिकुली दिदी के टेन्सन गरेको, आउन। अनि तिमीले बोलेको शब्द र मैले बोलेको शब्दलाई यसरी हेरौँला ल्यापटपमा, अनि तिमीलाई म जवाब दिन्छु त्यहाँनिर। तिमीले यो बच्चाको विषयमा बोलेको छ नि होइन, तिमीहरूले त आफ्नो बच्चा जन्माएर होइन युकेमा राखेर पढाइरहेको छ कि, तर मैले त आफ्नो बच्चा नजन्माएर पनि मैले अरूको बच्चालाई चाहिँ ल्याएर चाहिँ मैले मेरो बच्चा बनाउनु के मेरो गलत हो? मेरो गलत हो त्यो? ल भन्नुहोस् जीवन दाई, तपाईँको श्रीमतीलाई भनिदिनुहोस् कि मैले कसको घर बिगार्यो? तपाईँले भनेछ घर बिगार्यो, यो गर्यो, तपाईँसँग प्रमाण छ? म्याकुरीसँगको मुद्दा मैले सफाइ पाएको छु, बुझ्नुभयो? मैले सफाइ पाएको छु। तपाईँले मेरो बारेमा कति थोक बोल्नु भएको छ, त्यही पनि म तपाईँलाई रेस्पेक्ट गर्छु के। तपाईँको श्रीमती हेरी त तपाईँ धेरै राम्रो व्यक्ति रहेछ भनेर तपाईँलाई म रेस्पेक्ट गर्छु होइन। तर तपाईँको श्रीमतीको लैलैमा लागेर चाहिँ म एउटा छोरा मान्छे हो भन्ने पनि नबिर्सिनु होला, नामर्द हो भनेर ठडिनु होला, फेरि त्यो कुरा पनि याद राख्नु होला तपाईँ। अनि यो बच्चाको चरित्र हत्या गर्ने अधिकार त टिकुलीलाई चाहिँ कसले दियो त? ल भन्नुहोस् त दाइ, त्यो टिकुलीलाई चाहिँ कसले दियो यो बच्चाको चरित्र हत्या गर्ने? अनि यो शर्मिला वाइबाको विषयमा टिकाटिक गर्ने कसले दियो अधिकार तपाईँहरूलाई? ल भन्नुहोस् त, कसले दियो? अर्कालाई रन्डी भालु भनेर सामाजिक सञ्जालमा जे पाए त्यही भनेर तपाईँहरू भाइरल भएको होइन तपाईँहरू? अनि अर्कालाई रन्डी भालु भन्नुपर्छ? आफ्नै श्रीमतीलाई नाङ्गो बनाउनुहोस्, नाङ्गो बनाएर चाहिँ आफै भाइरल हुनुहोस् न। किन अरूलाई नङ्गाउनु पर्यो? किन अरूलाई नङ्ग्याएर चाहिँ बोल्नु पर्यो? ल आउनुहोस् नेपाल, नेपाल welcome छ तपाईँलाई, बुझ्यो नि? साइबर ब्युरोमा तपाईँको भिडियोहरू प्रत्यक्ष छ, त्यसको प्रमाण चाहिन्छ, कतिजनालाई गाली गरेको छ भनेर त्यसको प्रमाणहरू चाहिन्छ है। टेन्सन नगर्नु, चाँडोभन्दा चाँडो सबै कुराको रिजल्ट आउँदैछ तपाईँहरूको पनि होइन। टिकुली भन्ने नाम चाहिँ मेरो नाम राख्यो भन्नुहुन्छ, तपाईँकै गाउँको मान्छेले भनेपछि राख्दैन त नाम टिकुली दिदी? तपाईँको नामै थाहा थिएन मलाई त, टिकुली रहेछ। तपाईँलाई मैले गिराएर बोलेको हो त त्यो नाममा? मेरो नाम औरै नाम भएको भए कि यसले मलाई नाम गिराएर बोल्यो भनेर हुन्छ? तपाईँलाई मैले टिकुली दिदी भनेर रेस्पेक्टले बोलेको छु, बुझ्नुभयो नि? तपाईँले त मलाई यस्तो उस्तो चरित्रको बारेमा नसोच्ने क्या। तपाईँ जस्तो अरूलाई रन्डी भालु भनेर त्यो लोग्नेलाई पुरै त्यो गोरुलाई दलाएको जस्तो गरेर लोग्नेलाई हेपेर अगाडि आएको महिला होइन म। तपाईँको चरित्र कस्तो छ भन्ने कुरा त दर्शकले पनि बुझेको छ र मैले पनि बुझेको छु। राम्रो काम गर्नु नि यार, समाजसेवा गर्नु, त्यसको भिडियो हाल्नु। किन हाम्रो विरोध गरेर बच्चाहरूको बदनाम गरेर तपाईँले बोलेपछि हामी चाहिँ नबोल्ने, त्यही भएर बोलेको। टेन्सन नगर्नुहोस्, नेपाल आउनुहोस्, तपाईँको पनि हरेक भिडियोहरू हामीसँग छ, सुरक्षित छ, टेन्सन नगर्नु होला है। तपाईँलाई भेट्नको लागि मलाई आतुर भइरहेछ, आउनुहोस्। बरु कति कति आउँछु भनेर मलाई जानकारी दिनु होला, म आउन रेडी छु है। टिकुली दिदी तपाईँलाई welcome छ हाम्रो नेपालमा। नेपालमा यसरी बोलेर देखाउनुहोस् त, अनि तपाईँको कुन हालत हुन्छ नेपालमा त्यो तपाईँलाई राम्रोसँग थाहा पनि छैन होला। त्यो यस्तो रन्डी, त्यो यस्तो भालु भनेर त्यो नेपालमा आएर एउटा भिडियो बनाएर नेपालमै बसेर त्यो काम गर्नुहोस् त, तपाईँको हालत र तपाईँको छाला कसरी तार्छ प्रहरीले, त्यो कुरा राम्रोसँग बुझ्नु होला। आउनुहोस् नेपाल, तपाईँलाई स्वागत छ नेपालमा है। ल मैले राखेँ यो भिडियो चाहिँ टिकुलीलाई जसरी हुन्छ टिकुलीको श्रीमान र टिकुलीलाई चाहिँ यो भिडियो पठाइदिनु होला है। टिकुली दिदी र जीवन राईलाई चाहिँ यो भिडियो पठाइदिनु होला। हस्, thank you so so much. मैले नराम्रो भनेको भए मलाई यही मार्फत मलाई तपाईँहरूले सुझाव दिनु होला कमेन्ट मार्फतबाट। मैले आफ्नो गल्तीहरू केही नराम्रोहरू मैले टिकुलीले भन्दा नि बढी मैले गल्ती बोलेको रहेछ भने त्यसमा मैले सुधार्ने मौका पाउने छु। त्यस कारणले गर्दाखेरि सुधार्ने मौकाहरू मलाई दिनु होला भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई। हस्, धन्यवाद छ, यो भिडियो हेरेर साथ दिनु होला है। Thank you.